हेलो सम्पूर्णमा, यो चाहिँ अस्ति त्यो चट्याङ आयो नि राति क्या त, गरेर चट्याङ आएन हौ, त्यो चट्याङले हो भन्यो भने चाहिँ अब पत्याउनु पनि हुँदैन होला होइन कि यो चाहिँ कुनै के भएर यो ढुङ्गा फुटेको रहेछ। म चाहिँ चट्याङले होला जस्तो लागेर तपाईँहरूलाई भनेको हो। अनि अहिले हामी चाहिँ यहाँ कहाँ छौँ भनेदेखिलाई पाला खोलामा छौँ हामी हो। देख्नु हुँदैछ यहाँ लुगाहरू है सुकाइरहेको छ होइन। ऊ पर बहिनीहरू, हाम्रो रजिना बहिनी, रेखा बहिनी है लुगाहरू धोएर त्यहाँ के गर्नु सुकाउनु गएको होला। र आज पाला खोला चाहिँ आज साह्रै बेसी भिड छ। ऊ तल शोभा, सुस्मिता बिहानदेखि आएर लुगा धोएको धोकै, शोभा पनि धोएको धोकै हो, अरू सबैले लुगा धोएको धोकै। अन्त अहिले चाहिँ एकछिन बिसाएर यिनीहरू के गर्दैछ र हरि भाइ र म चाहिँ नुहाउनुपर्छ भनेर यहाँ माथिल्लोपट्टि एउटा मजाको दह रहेछ कि हौ, त्यो दहमा चाहिँ आइरहेको छौँ क्या। हामी पनि त लुगा धोएर अब थाक्यो है, अन्त मजा आइरहेको छ। आज पाला खोलाको दृश्य चाहिँ कस्तो छ भनेदेखिलाई अति नै भिड छ, धेरै भिड क्या, सधैँ हेरिकन धेरै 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 भिड छ आज। र यहाँ हामी अब यहाँनिर दहमा है जाँदैछ। ऊ माथि तपाईँले देख्नु हुँदैछ, ऊ हरिभाइ नुहाउँदैछ। हाम्रो हरिभाइ चाहिँ यहाँ नुहाइसक्यो हो। हरिभाइ चिसो छ पानी?
खोइ चिसो छ नि, मजा आउँछ नुहाउनु। चिसो छ, मजा आउँछ नुहाउनु।
म पनि पस्छु अब, नुहाउनु पऱ्यो नि है।
नुहाउनु पर्छ।
यहाँ यी मजाको दह छ, गहिरो छ हौ, कति गहिरो छ? ए म पस्छु। अन्त यहाँ माथि तपाईँहरूले देख्नु हुँदैछ हो, यो चाहिँ पाला खोलाको अलिकति माथिल्लोपट्टि हो। अहिले सेन्ट अगस्टिनको हस्टेलको नानीहरू पनि यहाँ खुबै इन्जोय गरिरहेको थियो। अन्त अहिले चाहिँ कता गएछ यिनीहरू, अरूले पनि इन्जोय गरिरहेको छ, कहाँ कहाँबाट आएकोहरू हो उनीहरू। यी यहाँ माथि तपाईँहरूले होमस्टेहरू देख्नु भइरहेको छ है, कति राम्रो छ यहाँ। तपाईँहरू पनि यसो समय पाउनुभयो भने निस्किनुहोस् है। सेटिस नुहाइ भयो नि, आम्मामामा मजा आयो। पानी पनि दामी हो यी। अनि मैले ढुङ्गा क्या, ढुङ्गा दामी भेटेँ नि त यी। आमामा यो ढुङ्गाले त सानो मलाई भएको हो, रातै रातो भयो भनेर भन्दै थियो हरिभाइले। अन्त हरिभाइले नै ल्याएको रहेछ यहाँ फेरि झुस र साबुन पनि हो। त्यो झुस र साबुन लाएर दलेको दलेको ढडाहरू पनि यता छातीहरू पनि रातै भयो दाजु तपाईँको भनेर भन्दै थियो। तर जे होस् नुहाउनु चाहिँ मजा आयो क्या, आमामा ओभर दामी भयो। नुहाएर फर्किँदैछु म चाहिँ कि कताबाट जाउँ जाउँ होइन, यता पनि पानी उता पनि पानी हो। तलतिर चाहिँ सबजना लुगा धुनुमा व्यस्त छ, म यतैबाट लाग्नुपर्छ होला हौ। अम्बो खै ढुङ्गामा फेरि लेउ लागेर क्या चिप्लो लडिगयो भने त फेरि साह्रो पर्ला नि त भनेर नि। आमामा यहाँ हेर्नु नि, आम्मामामा। ल यताबाट चाहिँ म निस्केँ हो। आज यो आमा ओ चप्पल फेरि गाडिएर त्यस किन साला यो पाला खोलाको नजारै बेग्लै छ आज क्या। हेर्नु नि आज सदा भन्दाखेरि भिड आम्मा हो, कम्ता भिड छैन हौ, धेरै भिड छ, धेरै धेरै धेरै। हामी त अब आइरहने मान्छे यहाँ कि सदाभन्दा अब छक्कै परिरहेको छु क्या यो यस्तो भिड देखेर नि। ए ऊ माथि रेखाले लुगा धुँदैछ हो, रजिनाले मलाई यहाँ फोन ल्याएर दिँदैछ। ओ हरिभाइ लुगा उठाएको क्या हो यति बेलै? टन्टनी हाम्छ त अन्त, कस्तो यति बेला नउठाउ है अब यो। ओके thank you बहिनी। ऊ माथि गणेश भाइको आमा, रजिनाको सासू माथि देख्नु हुँदैछ तपाईँहरूले। गणेश भाइ ऊ माथि ढल्किरहेको छ बिचरा। ऊ गणेश भाइ भर्खर अपरेसन गरेको त, अपरेसन गरेको त्यसले गर्दाखेरि हो। अन्त यहाँ चाहिँ ऊ यहाँ लुगा धुँदैछ। फेरि म यिनीहरूको पनि खिचिदिनु अरे हौ, आमा फेरि के भन्छ भन्छ कि। यहाँ हेर्नु नि फेरि यहाँ के अरे के हिँड्नै गाह्रो क्या, ढुङ्गाभरि अब त्यो लेउ लागेर चिप्लेर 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 हो। यहाँ दुईजनाले चाहिँ आमा यहाँ बहिनीहरू, मैले तपाईँहरूलाई अघि माथिबाट मात्रै भिड देखाउँदै थिएँ नि है, यहाँ हेर्नुहोस् न, आमामामा पुरा भिड। दोकान हेर्नु यहाँ।
कस्तो राम्रो चलिरहेको छ। ए यस्तै छ आजको नजारा चाहिँ क्या यहाँको। यी माथि पालाको पुलमा गाडी हिँडेको घोन्द्राङ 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 गरेको देखिरहनु भएको छ नि है। यहाँ पौडी खेल्दैछ यहाँ, स्विमिङ पुलको मजा लिइरहेको छ यहाँ। फेरि म यतापट्टि जाँदैछु। कहिले आएको? अघि आएको? ए हो, भर्खर? किन ढिलो? को को आएको? एक्लै आएको? ल ल ल, ओके। ए अन्त यहाँ हाम्रो गाउँको अमु दाजु पनि ऊ पर ऊ लुगाहरू उठाउँदैछ अरे, ऊ त बिहानै आएको अरे भनेर भन्दै थियो हो। अन्त लुगा उठाउँदै रहेछ उसले। ओ अमु दाजु, ओ अमु दाजु, सुन्दैन त अन्त खोलामा भएर होला है। हामी मात्रै होइन नि लुगा धुनेहरू, यहाँ हेर्नु नि फेरि आमामा कति चाहिँ छ अन्त लुगा धुनेहरू हो। ए लुगा सुकाइरहेको छ यहाँ हो। यहाँ मेरो विचारमा शनिबार आइतबार चाहिँ यहाँ चाहिँ अब रमाइलो क्या, खुबै रमाइलो। यहाँनिर पुल जाउँ न, हामी पनि यसो पुलमा हिँडौँ न है। यी पुलमा हिँड्यौँ न हामी पनि भनेर। ओए कति राम्रो। अनि उहाँ पतापट्टि अमु दाजु, ओ ओ अमु यता हो, उठाएको सुक्यो। ए ए ऊ तलतिर पनि हो, ऊ तलतिर पनि के अरे यो दहहरू बनाएर क्या पौडी खेल्नुको लागि दामी। आमामा त्यो पर देख्नु हुँदैछ नि, त्यो रातो रातो छप्पर भएको चाहिँ, त्यो चाहिँ त्यहाँ चाहिँ आज आइतबारको दिन चाहिँ पाला हाट लाग्छ। पाला हाट अहिले पनि त्यहाँ लागिरहेको होला किनभने आज आइतबार हो। त्यहाँनिर तर यति बेला चाहिँ अब के पाउँछ पाउँदैन मलाई थाहा छैन हो। अन्त बिहान चाहिँ त्यहाँनिर तपाईँको मासुदेखि लिएर सागसब्जीहरू है, साह्रै अर्ग्यानिक त पाउनुहुन्न हौ, माथि बजारकैहरू नै बेसी आएको हुन्छ है, समय समयमा मात्रै पाउने गर्छ त्यहाँनिर है। र यी मैले तपाईँहरूलाई यहाँ देखाउन चाहिरहेको छु। यहाँनिर हो, माथि स्विमिङ खेलिरहेको छ भाइहरू बहिनीहरू, मजा गरिरहेको छ। माथि चाहिँ पालाको पुल छ, पालाको पुल मुनि हो यो ठिक्कै। ए आमामा यति धेरै मान्छेहरू क्या आज आइतबार। विशेष गरी चाहिँ अब त्यो पानीको दुःख छ कालिम्पोङमा त, बजार एरियामा प्राय प्राय। अनि सबैजना नै अब त्यो लुगा धुनु नुहाउनु हुन्छ नि, विशेष चाहिँ अब लुगा धुनै हो, नुहाउनु त घरमा नुहाइहाल्छ होइन, त्यही हिसाबले नै आएको हुन्छ। थोरै मान्छे मात्रै चाहिँ अब पिकनिक खेल्ने विचारले आएको हुन्छ है, नत्र भनेदेखिलाई चाहिँ धेरै जस्तो चाहिँ अब लुगा धुनेहरू मात्रै नै क्या आएको हुन्छ यहाँनिर। अनि लुगा धोएर फेरि यहाँनिर एउटा मजा चाहिँ के छ भने लुगा धोयो होइन, उपर तपाईँहरूले देखिराख्नु भएको छ नि है, लुगा धोयो लुगा सुकिहाल्छ क्या, त्यो ढुङ्गा तातेर कस्तो भइरहेको हुन्छ नि त होइन, तातो न तातो भइरहेको हुन्छ ढुङ्गा कि, यति छिटो सुक्छ। यस्तो ठुल्ठुलो ब्ल्याङ्केटहरू त्यो मतलब के त्यो के भन्छ त्यसलाई है, छ्या मुखमा आएन मेरो, यहीँ घाँटीमा आएर अड्किरहेको छ कि मुखमा नआएको भन्नु नआएको हेर्नु न, त्यो कार्पेटहरू है त्यस्तोहरू त नि यति छिटो सुक्छ क्या यो खोलामा, त्यो ढुङ्गा तातिएको हुन्छ त्यसै पनि गरम हुन्छ है, अन्त मजाले तातेर चाहिँ सुकिहाल्छ क्या सजिलो। यहीँ गाडी धुनु हेर्नु, गाडी धुनु हुँदैछ उहाँले कति मजाले हो। ए र यहाँ नानीहरू चाहिँ फोटो खिचेर हो पुरा मजा गर्नु हुँदैछ। खै खै म बिचबाट छिर्छु ल आमा हो। अनि ए यस्तै छ आज है आइतबारको दिन पाला खोलाको दृश्य नजारा है।
अन्त यहाँ दोकान खुबै भिडको साथमा चलिरहेको छ होइन। अन्त आज मैले तपाईँलाई अघि भने सेन्ट अगस्टिनको नानीहरू पनि यहाँनिर है, यो माथि पुलमा क्या गाडी हिँड्दा चाहिँ घन्त्राङ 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 गरिरहेको हुन्छ कि भयो। ल चलो ऊ जा पौडी खेल्न, अन्त चिसो लाग्यो होला हौ। उयो अङ्कल के अरे, उयो अङ्कल हौ, उयो के इको भएको क्या हो, इको भएको क्या, इको गाडी भएको ऊ हौ।
ए हामी त जो जो भन्छ।
हँ ए अँ जो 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 पनि रहेछ हो। अनि आमा आम्बो ला साइलेन्सर ला, त्यो भाइलाई थाहा छैन क्या हो, त्यस्तो त नहुनु पर्ने, साइलेन्सर त तुर्लुङ्गै झुन्डिरहेको छ त। गणेश ऊ यस्तो हुन्छ साइलेन्सर बाइकको?
हुँदैन यो
के भएको, भुइँमा पो छ त अन्त।
मातेर अब यो कुदाएर यहाँ ठाउँमा छ हेर्न न। अब तपाईँहरू घुमेर आइसक्यो, अब हाम्रो घुम्ने टर्न।
ल ओके ल घुमेर आऊ ल।
ल ए अब यसपालि त अब हाम्रो त दामी भयो हो। यो चाहिँ एउटा हरि दाजु र मेरो चाहिँ एउटा रिमेम्बर
इतिहासमा क्या ऐतिहासिक भयो भन न।
दामी इन्जोय गरेर एकदम निट क्लिन क्या, एकदम तेल नखाइकन हो। लगभग यति बेला त अब हामी त अब रमाइलो
त्यही त भनेको त।
हुने टाइममा हो, जस्तो त्यस्तो फर्किन आँटिसक्यो।
ठिकै छ।
ल त्यसो घुमेर आऊ।
ओके ओके।
क्या भिड है आज है।
रञ्जन आमामा
अँ हेर न भिड त अन्त आमामामा। ए ल ल ल ल ल ल ल ल ऊ ऊ ऊ उहाँ उहाँ जानु, उहाँ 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 जानु, उहाँ उहाँ ल। मलाई पो च्याप्प समाउँछ को हो। यस ठिकै छौ? आमा आमा अन्त ठिकै छ।
के ऊ नानीहरू
अँ म देखेँ मैले अघि। अँ अँ ए मेरो छोरा चिन्छ नि होइन? अँ बिहान आएको, लुगा धुनु आएको हामी त विशेष।
कहिले आउनु भएको?
ल ल ओके ल ल ल ल ल। ए सेन्ट अगस्टिन स्कुलको हस्टेलका नानीहरूलाई पनि आउटिङमा लिएर आएको रहेछ। यहाँ सरसित भेट भयो हो। अन्त त्यहाँदेखि म चाहिँ त्यो भिडभाडदेखि है त्यहाँनिर गएर हेरेर है फर्किँदैछु। यहाँ नानीले एकदमै हरन बजाएर हतार जस्तो गर्नुभयो, बाटो छोडिदिए हो। अन्त यी यतातिर पनि भिडभाड छ, चल्दैछ। यो चाहिँ अब अलिकति माथिल्लोपट्टि हो क्या पाला खोलादेखि। हामी चाहिँ प्रायः क्या यहाँनिर अब लुगा धुनु आउँछ नि त। हाम्रो गाडीहरू चाहिँ यहाँ छ हो। अनि हामी चाहिँ यो भित्र छौँ। यी यहाँदेखि भित्र हामी प्रायः आउँदाखेरि यो हाम्रै ठाउँ जस्तो भइसकेको छ क्या। यहाँदेखि चाहिँ भित्र अब अलिकति मान्छेलाई त्यो थाहा छैन होला कि, त्यसले गर्दाखेरि खाली हुन्छ यो ठाउँ क्या। यो फेरि एउटा मजाको कस्तो खालको एरिया छ भने यो भित्र आफ्नै ठाउँ जस्तो छ क्या। यो यहाँ हेर्नु नि, यी हो। अन्त यो भित्र त्यति मान्छे पस्दैन, उनीहरूलाई थाहा नभएर होला। अब हामीलाई चाहिँ आएर आएर थाहा भएर थाहा छ नि त। यी आम्बो देख्नुभयो होला। यी हाम्रो यहाँ गणेश भाइको आमा हुनुहुन्छ, बसिरहनु भएको छ, खाना खानुभयो? ए ल ल ल ल ल। यी यहाँ लुगा हो सुकाइरहेको छ, यहाँ पनि सुकाइरहेको छ, सुकाइरहेको छ। यी आमा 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 देख्नुभयो नि होइन? आम्बो हामी तिन फ्यामिली चाहिँ यहाँ आएको छौँ अहिले। अरू हाम्रो गाउँकोहरू पनि तल उतलतिर चाहिँ पिकनिक खेल्नु आएको होला उहाँहरू पिकनिक खेल्नु हुँदैछ उतल। अन्त अर्को है हाम्रो अर्को अम्मु दाजु भन्छ हामीले, उहाँ पनि तल अर्कै ठाउँमा छ। हामी तिन ग्रुप पो भएछ यहाँ त। एउटा चाहिँ हाम्रो नेहाको आदर्श है, उहाँको हस्बेन्ड, हाम्रो बलराम दाजुको छोरा बुहारी, अन्त उहाँसित उहाँको सम्धीहरू सबैजना तल हुनुहुन्छ। हामी चाहिँ अहिले यहाँ छौँ। अन्त यी यस्तै छ अब हो। अन्त म तपाईँहरूलाई के देखाउन चाहेँ भने यहाँ हेर्नुहोस् न, यहाँ उयो पल्लो भित्तामा नि हो पुरा डढेलो लागेको रहेछ कि कहिले चाहिँ लाग्यो त्यो चाहिँ थाहा छैन, तर यो डढेलो लाग्दाखेरि चाहिँ यो चाहिँ सानो डढेलो होइन, यो बहुत ठुलो डढेलो हो। कस्तो चाहिँ भयो होला यहाँनिर है, आम्बो। अब चाहिँ हामी खाना खाँदैछौँ यहाँ। यी तपाईँले खाना खानुभयो?
म त अघि नै।
ए हो, अघि खानुभयो? ए हुन्छ
कस्तो छिटो।
हुन्छ हुन्छ। यहाँ के अरे? ए आमा, बहिनी खाना कस्तो रहेछ? बहिनी खाना कस्तो छ? मिठो?
अब म मासु नछुने मान्छेलाई
ओभर मिठो?
डाडुबाट हाल न, किन मासु छुनु पर्यो तिमीले हातले?
अब झगडा चाहिँ नपरी खाउनु है तिमीहरू। हरि भाइ खाना कस्तो रहेछ?
यो यता त्यो खोइ
ओभर दामी। सुस्मिता तैँले किन बटुकोमा खाएको?
अब बढ्दो उमेरमा
अँ
हेर्नु त मेरो साथीहरू पुरा धोकेबाज हुँदैछ। यी
भोकले मर्नु आँटेँ म।
यहाँ हेर्नु त, यहाँ हेर्नु त, मलाई नपर्किकन खाएको यिनीहरू। यी लु हेर्नु, लु हेर्नु, लु हेर्नु, नपर्की खाँदैछ यिनीहरू, नपर्केरै खाएको।
खाएको मैले खाएको
ए
यहाँ हेर्नु, यो रजिनाको देखो, रजिनाको देखो, चुपचाप से आके खा रही है, कितना भूखी।
गाँस छोड्नु अरे साथी नछोड्नु अरे। म चाहिँ साथी पनि छोड्दिनँ, गाँस पनि छोड्दिनँ।
म त अलिकति ढिलो आयो भन्नु।
यस्तो हुन्छ हाम्रो चाहिँ क्या।
सकियो भने सकिन्छ अरे।
ए
यहाँ हेर्नु, मलाई झन्डै नपर्खेको नि यिनीहरूले।
ओके ओके। ए ढुङ्गा खाली खाली देख्नु हुँदैछ हो, सबै लुगा उठाइसक्यो हामीले। अब चाहिँ हामी निस्किन आँटेको। यी यहाँ हरि भाइ, गणेश भाइ, मैले यहाँ ढुङ्गा
यो झुस फ्याँकेको, मैले झुस फ्याँकेको।
ए झुस फ्याँकेको। यहाँ आउँछ त ल, अर्को पालि काम लाग्छ नि त। ओके ल, यो ढुङ्गा चाहिँ ढाड मार्नुको लागि क्या, थुप्रैले डिमान्ड पनि गरिरहेको थियो कि माथिबाट, अन्त ल्याएको हो। ओ बिरालो पुस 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 पुस, उ हेर्नु न पुस। आ ला भाग्यो ऊ त, पुस त अन्त भाग्यो पो। ल यो अब हामी चाहिँ घर जान लागेको, अब रात पर्न पनि आँट्यो हो। अन्त यी यहाँ किन ऊ माथि माथि देख्नु हुँदैछ तपाईँहरूले, बत्ती पनि बालिसक्यो हो, भन्नुको मतलब अब रात पर्यो है। यी ल त हवस् त, एकदम तपाईँहरूले मेरो अब यो है आजको यो क्रियाकलापहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।